आज मिति 2080 साल असोज 15 गते सोमबार, तदनुसार सन् 2023 अक्टोबर 2 तारिक। आज असोज कृष्ण तृतीय विश्व अहिंसा दिवस। आज सूर्योदय बिहान 6 बजेर 2 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 55 मिनेटमा हुनेछ। नमस्कार, शुभ बिहानी। हेर्नेपाटी न्युज युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। हेर्नेपाटी न्युजमा अहिलेसम्मका मुख्य मुख्य न्युजहरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघमा नेपाल यसपटक देखिने गरी प्रस्तुत भएको बताएका छन्। संयुक्त राष्ट्रसंघको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्न पनि भ्रमण फलदायी भएको प्रधानमन्त्रीले बताए। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको दावी गरेको छ। पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले दुई देशको सम्बन्धमा उत्पन्न संशयको यो भ्रमणपछि निवारण भएको बताएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिएको छ। आयल निगमले शनिबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। मन्त्री परिषद बैठकले मूल्य वृद्धि फिर्ता लिन आयल निगमलाई निर्देशन गरेसँगै आइतबार रातिबाटै लागू हुने गरी पुरानै दर रेट कायम गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले महँगी निरन्तर बढिरहने हो भने सरकारमा बसिराख्न जरुरी नहुने बताएका छन्। पौडेलले महँगी बढ्ने, पेट्रोलियम पदार्थको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन भन्दै मूल्य वृद्धिको चर्को आलोचना समेत गरेका छन्। संघीय सरकारमा कांग्रेसका 9 जना मन्त्री रहेका छन्। नेकपा एमालेको प्रथम गण्डकी प्रदेश अधिवेशन आजबाट पोखरामा सुरु हुँदैछ। अधिवेशनमा प्रदेशका 85वटै स्थानीय तहबाट 907 प्रतिनिधिले भाग लिने नेकपा एमाले स्रोतले बतायो। प्रदेश अध्यक्षको आकांक्षीमा अहिलेका अध्यक्ष नवराज शर्मा, सचिव धनञ्जय दवाडी, उपसचिव रश्मि आचार्य लगायतको नाम चर्चामा छ। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा इन्टर्न डाक्टरमाथि हातपात भएको छ। इन्टर्न डाक्टर मनिष खड्कामाथि मृगौला रोगको परीक्षणका लागि आएका बिरामीले कुटपिट गरेका हुन्। उक्त घटनाको आरोपमा प्रहरीले रूपक गौतम, सरोज गौतमलाई पक्राउ गरेको छ। कर्ण शाक्यले पोखरामा बनाएको पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टले सरकारी जग्गामा संरचना बनाएको साथै फेवातालको किनारबाट 65 मिटरको दूरी कायम नगरेको र होटल तथा रिसोर्ट सञ्चालनका लागि लिएको अनुमति पत्र पनि कानुन सम्मत नभएको र शंकास्पद भन्दै सर्वोच्च अदालतले रिसोर्टको आधा भन्दा बढी संरचना भत्काउनु पर्ने बताएको छ। सर्वोच्चले रिसोर्टका लागि दिएको अनुमति पत्र पनि बदर गरिदिएको छ। पर्यटन सिजन सुरु भएसँगै सेप्टेम्बरमा 91,012 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा 2023 को जनवरीदेखि सेप्टेम्बरसम्म हवाई मार्ग हुँदै नेपाल प्रवेश गर्ने विदेशी पर्यटकहरूको संख्या 6,92,372 पुगेको छ। सन् 2023 देखि 2033 पर्यटन दशक घोषणा गरेको सरकारले यो वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको छ। सशस्त्र प्रहरीले चोरी पैठारीका 100वटा वाकीटकी सेट सप्तरीबाट बरामद गरेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख रुपैयाँ बराबरको वाकीटकी छिन्नमस्ता गाउँपालिका 2 मोहनपुरबाट बरामद गरेको हो। सेट ल्याउने व्यक्ति भने सुरक्षा फौजलाई टाढैबाट देख्न साथै फरार भएका थिए। नेपाली कांग्रेसले फिदिम नगरपालिकाका सभापति प्रकाश गुरुङलाई 3 वर्षसम्मका लागि पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको छ। गुरुङको 2074 को स्थानीय चुनावका बेला फिदिम नगरपालिकामा मेयर पदको टिकट लिन पार्टी सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणासँग 2 करोड लेनदेन भएको आशय प्रकट गरिएको अडियो सार्वजनिक भएको थियो। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा ताला लगाएर बन्द गर्न नपाउने बताएका छन्। उनले विगतमा खुल्ला मञ्चमा सबैले खुल्ला रूपमा प्रदर्शन तथा अभिव्यक्ति राख्ने ठाउँ भएकाले अहिले पनि खुल्ला मञ्च खुल्ला मञ्चकै रूपमा प्रयोगमा आउनुपर्ने बताएका छन्। पशुपतिनाथको सुनको जलहरीमा हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा तत्कालीन सदस्य सचिव प्रदीप ढकाल, तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा र स्टोरकिपर अरुण कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमाथि 1,17,01,721 रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ। पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमाना तमादी खोलामा आएको बाढीले जीप बगाउँदा 3 जना बेपत्ता भएका छन्। बागलुङबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 6213 नम्बरको जीप खोलाले बगाएको हो। एकजना मृतकको शव फेला परेको छ भने 2 जना अझै बेपत्ता भएका छन्।
3 घण्टा लामो सोधपुछपछि अभिनेता अनमोल केसीलाई सरकारी वकिलको कार्यालयमा लगिएको छ। उक्त सोधपुछमा अनमोलले आफूले 10 लाख फिर्ता गर्न खोज्दा पनि रामायण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताएका थिए। साथै उनले स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको बताएका छन्। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा व्यक्तिको नाममा दर्ता गरिदिएका मालपोत अधिकृत कुमार आचार्यले जसको जग्गा हो उसैको नाममा गरिदिएको बताएका छन्। विमानस्थलको धावन मार्गको जग्गा दर्ता भने आफूबाट नभएको भन्दै प्रमुख मालपोत अधिकृत कुमार आचार्यले आफूले धावन मार्गमा नपर्ने 16 कट्ठा जग्गा मात्र दर्ता गरिदिएको बताए। धनगढी उपमहानगरपालिकाले अतिक्रमणमा परेका 84वटा ताल तलैया फेला पारेको छ। 2021 सालको नापी नक्सा अनुसार प्राकृतिक तथा कृत्रिम तालहरूको खोजी गर्दा उपमहानगरका सबैभन्दा बढी 12वटा ताल वडा नम्बर 10 मा फेला परेको छ। भस्म ताल, चौकी ताल, कुमर ताल, सेता ताल, मर्छेहा ताल, जुती ताल, भगहर ताल, सुनबोरा ताल, फुलनैया ताल, मटगहना ताल, नसिया ताल र मदेहर ताल भोग चलनमा रहेको धनगढी उपमहानगरपालिकाले जनाएको छ। हेर्नेपाटी न्युजमा अब अन्तर्राष्ट्रिय न्युजहरू। मालदिप्समा चीन निकट उम्मेद्वार मोहम्मद मोइजू राष्ट्रपति निर्वाचनमा विजयी भएका छन्। उनले भारतसँगको सम्बन्धलाई बलियो बनाएका बहालवाला राष्ट्रपतिलाई पराजित गरेका हुन्। इब्राहिम मोहम्मद सोलिहले 54% मत पाएका विजयी मोहम्मद मोइजुलाई बधाई दिएका छन्। राजधानी मालेका मेयर मोइजू इन्डिया आउट नारासहित चुनावी अभियानमा संलग्न भएका थिए। भारतको नयाँ दिल्लीमा रहेको अफगान दूतावास बन्द हुने भएको छ। भारत सरकारको असहयोगका कारण दूतावास बन्द गर्नु परेको दूतावासका एकजना सञ्चार अधिकृतले बताएका छन्। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गर्नु अघि अफगान सरकारको प्रतिनिधित्व गरेका अधिकांश कूटनीतिक कर्मचारी स्वदेश फर्किएको महिनौ भएको छ भने रिक्त स्थानमा नयाँ नियुक्ति गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। त्यहाँ तालिबान सरकार सत्तामा फर्किएपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति निलम्बन गरेको छ। जुन 2022 मा नयाँ दिल्लीले अफगानिस्तानको राजधानीमा भारतीय मानवीय सहायता समन्वय गर्न एउटा प्राविधिक टोली मात्र परिचालन गरेको छ। अजरबैजानको द्वन्द्वग्रस्त क्षेत्र नागोर्नो काराबाख क्षेत्रमा केही साता यताको तनावका कारण त्यहाँ बस्दै आएका 1 लाख व्यक्ति विस्थापित भएका छन्। आर्मेनियन समुदाय बसोबास गर्दै आएको उक्त क्षेत्रलाई पछिल्लो साता अजरबैजानले नियन्त्रणमा लिएपछि सैनिक कारबाहीबाट जोगिन अधिकांश जसो स्थानीय आर्मेनियामा विस्थापित भएका हुन्। अजरबैजानी सैनिकसँगको लडाईँ सुरु भएपछि स्थानीय समूह निशस्त्र र भङ्ग हुन तयार भएको हो। अजरबैजानले उक्त क्षेत्रलाई फेरि आफ्नो भूभागमा समावेश गर्ने र त्यहाँका बासिन्दालाई समान व्यवहार गर्न चाहेको बताएको छ। हेर्नेपाटी न्युजमा अब खेल सम्बन्धी न्युजहरू। अविनाश बोहरा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 6 विकेट लिने नेपालको पहिलो बलर बनेका छन्। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा नेपालले मालदिप्सलाई हराउँदा अविनाशले यस्तो कीर्तिमान बनाएका हुन्। अविनाशले 3.4 ओभरमा केवल 11 रन खर्चिएर 6 विकेट लिएका थिए। यसअघि नेपालका सन्दीप लामिछानेले बनाएको रेकर्डलाई उनले तोडेका हुन् र जितसँगै नेपाल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। भारत साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको विजेता बनेको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा भारतले पाकिस्तानलाई 3-0ले पराजित गरेको हो। भारत यो सँगै प्रतियोगिताको तेस्रो पटक च्याम्पियन बनेको छ। यसअघि गत वर्ष भारतमा भएको च्याम्पियनसिपमा पनि भारतले नै जितेको थियो। सन् 2019मा पनि भारत च्याम्पियन बनेको थियो।